हो, सानो बच्चालाई झन् के अवसर पुगेर होला होइन।
त्यो बच्चा हेर्नु त, त्यो बच्चाको अहिले को ए बिन्दास भएर हिँड्ने डुल्ने खाने स्कुल जाने आउने ऊ गर्ने बेलामा त्यो बच्चालाई हेर्नु त कति तनाव होला, कति मेन्टल्ली टर्चर होला कि त्यो बच्चालाई।
हो, एकदमै त्यो कुरा चाहिँ हो। तर यो कुरामा चाहिँ तपाईँलाई मैले के भन्नुपर्छ है, तपाईँले चाहिँ भाइलाई बोलाउनु, ज्वाइँलाई बोलाउनु सबभन्दा राम्रो मैले देखेको अनुसार चाहिँ सबभन्दा राम्रो तपाईँहरूलाई अमजुलाई अहिले मैना पोखर चौकीमा तपाईँहरू इलाका गइराख्नु भएको छ, भाइलाई बोलाउनुहोस् सबभन्दा राम्रो।
मेन कुरा त्यही हो, तपाईँहरू नफोन गर्नु तपाईँ।
अनि सबभन्दा राम्रो भाइलाई बोलाउनुहोस्। तपाईँहरूलाई नन्द अमजुले गर्दा मलाई यस्तो भयो भन्ने उसको मनमा होइन, तपाईँहरू आएर बसेर उसलाई सासु ससुरालाई रिस उठेर भन्दा नि ल मलाई देखेर नन्द अमजुले सिकाएर हो कि भन्ने मनमा फिल भयो कि उसलाई होइन। तपाईँहरू आएको बेला अब उसलाई केही कुरामा रिस उठिहालेर के अरे घरमा कसैले केही भनिहाल्नु भयो भने तपाईँहरूले सिकाएर जस्तो भयो कि त्यही ठाउँमा संजोगवश त्यस्तो पनि हुनसक्छ।
अब नन्द आमाले त्यो भनेर माइत नजाने कुरा पनि हुँदैन। आफू जन्मेको घर हो, आफ्नो ठाउँ हो होइन।
हुँदैन
अब आफ्नो बाबाआमा त्यहीँ छन्, माइत जान नै पाइयो, मजाले बाबाआमासँग बोल्न नै पाइयो।
एकदमै।
अब उहाँ डिप्रेसन भएको मान्छेले चाहिँ सानो कुरालाई ठुलो सोच्ने, ठुलो बनाउने त्यो चाहिँ हुन्छ होइन डिप्रेसन।
होइन, रिसाउने झर्किने बानी त छ के दि उसको, मसँगै बसेको मलाई थाहा छ।
रोइहाल्न मन लाग्ने, सानो सानो कुरामा रोइहाल्न मन लाग्ने।
उसको झर्किने रिसाउने कसैले यस्तो अब दुर्गा यस्तो हो है भन्यो भने अलि रिसाए सनक्क झन्किने बानी त छ नै, हामीसँगै पढेको हुर्केको हामीलाई थाहा छ नै। तर मलाई चाहिँ सबभन्दा राम्रो के लाग्छ भने दि अहिले तपाईँहरूले जति अब यो कुरा त फैलिँदै गयो फैलिँदै गयो, म त त्यही गाउँको मान्छे हो, अब म बोल्दा नि अस्मिता बाठी भएर यहाँ आएर बोली भन्ने जस्तो हुन्छ। तर तपाईँले सबभन्दा राम्रो कुरा चाहिँ त्यो ज्वाइँ काजीलाई चाहिँ ल्याएर तपाईँले बोलाउनु पर्यो के।
भाइलाई चाहिँ बोलाइदिनु, भाइलाई बोलाइदिनु, आफ्नो परिवार कसरी सम्हाल्ने हो के गर्ने हो सम्हाल भनेर छोडिदिएपछि भयो।
मैले घरपट्टिको साइड लिएर बोलेर मैले उहाँहरू मेरो गाउँको नि होइन, दुर्गा त मेरै गाउँको, मैसँग हुर्केको मैसँग खेलेको मान्छे हो, मेरै साथी हो दुर्गा। दुर्गा भनेको कस्तो भनेर मैले त ऊ स्टार्टिङ फेसदेखि देखेको, उनीहरूको फ्यामिलीलाई धेरै अगाडिदेखि चिनेको हो। रोएर मैले अहिले रोएर भिडियो हालिदिएँ भने म नै सही अनि अरू गलत हुन पनि त सक्दैन नि त। सबै कुरा चाहिँ उनै सही उनै होइन। उसको फ्यामिली अहिले अब सबै घर परिवार माइतीहरू जम्मै चितवन सर्नु भएको अरे। मैले एकदम राम्रोसँग चिनेको मान्छे हो, उसको जेठी दिदी मेरो साथी हो। उसलाई दुःख पर्दा ऊ बच्चाको पेटमा हुँदा उहाँ घर परिवारहरूसँग कन्ट्याक्टै नहुँदा मैले उसलाई के सम्मान गरेको छु भनेर उसले मुखै खोलेर बोल्न सक्नुपर्छ। उसलाई बच्चा पेटमा हुँदाखेरि प्रेग्नेन्ट हुँदा उसले
भएन भएन कमेन्ट छ यो चाहिँ झन् उसलाई उ गरेको जस्तो कुरा भयो।
भिडियो एक्सरा गर्दा पैसा नभएर म मेरो पसलबाट मैले आफूले सामान नल्याएर ज्वाइँको हातमा पारिदिने मान्छे व्यक्ति नै मै हो। उसलाई गलत भनेको होइन, तर के थाहा गलत कति कुरामा त मै पनि गलत हुन्छु नि त, छोरी मान्छे भइसकेपछि म गलतै हुन्न भन्नु पनि त छैन नि। तर दुईजनाकै दुईपट्टिकै कुरा सुन्दै भए राम्रो हुन्थ्यो कि सायद। फ्यामिली त्यत्रो ल ठिक छ, गाउँ फ्यामिली समाजले पनि त देखिराख्नु भयो होला त, समाजले पनि त देख्नु भयो होला, समाज पनि त अन्धो हुँदैन नि त। माइतीपट्टिको समाजतिर नि राख्नु 10-15 जना, घरपट्टिको नि समाज 10-15 जना राख्नु, को सही को गलत, अनि त्यहाँपछि चाहिँ सही नै भयो।
अनि यो
अब त्यत्रो मिडियाहरू अब त कहाँ कहाँ पुगिसकेको कुरा, अब त सबै कुराको चियो चर्चा हुन्छ नि, हुँदैन र?
अनि म्याम, तपाईँले निष्पक्ष भएर कुरा गर्नुभयो, धेरै खुसी लाग्यो है। अनि एउटा कुरा मैले भन्न मन लाग्यो कि अब जस्तो बच्चा बाबु चाहिँ जन्मिँदाखेरि डेलिभरी हुँदाखेरि है उहाँले चाहिँ सबै कुरा मैले गरेको भन्नुभयो नि, त्यतिखेर भाइले नेपालगञ्ज उसलाई बुहारीलाई नेपालगञ्ज राख्यो होइन।
हलदारपुर बस्थे तिनीहरू, हलदारपुर प्लाइभेट फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो ज्वाइँ।
अनि
हजुर।
हल्दारपुर त्यो फ्याक्ट्रीमा के फ्याक्ट्रीमा काम गर्थ्यो। त्यतिखेरसम्म पनि हाम्रो त्यति धेरै कन्ट्याक्ट हुन पाउँदैन थियो कि। अनि त्यही पनि बच्चा ल मम्मीसँग चाहिँ कहिले कहिले कुरा हुँदो रहेछ, अनि दिदी बहिनीसँग चाहिँ कन्ट्याक्टै नहुने। अनि बाबु भएको छ अरे उता के अरे नेपालगञ्ज हस्पिटलमा भनेपछि मम्मी म त्यहीँ थिएँ, मम्मी र म लिन गयौँ होइन। लिन जाँदाखेरि हामी लिन गयौँ।
जानुभएको, अटोमा जानुभएको मैले देखेको हो त्यतिखेर।
लिन जाँदाखेरि उसले हामीले यति लाचार भएर यति उ भएर फर्किन पर्यो त्यतिखेर। त्यो बाबुलाई नहेर्नु हुन्छ नि त, घरमा आउनै मान्दैन क्या भाइ पनि। अब त्यतिखेर खै एकोहोरो भयो क्या हामीसँग, खै के भयो के भयो, उसले पनि अब घर जानुपर्छ भनेको भयो, ल उसको मात्रै गल्ती छ भन्न सकिन्न, भन्न मिल्दैन, भाइको पनि गल्ती हो, घर जानुपर्छ लिन आएपछि भनेर गर्नुपर्छ नि। हामी चाहिँ कस्तो न हुन्छ नि त, कहाँको कहाँको मान्छे गए जस्तो खालको त्यो फिल भएर कस्तो रुँदै रुँदै फर्किन पर्यो हामीलाई। त्यो आफ्नो भतिजो हो नि त, त्यो जन्मिँदाखेरि आखिरमा अटो उसमा ट्याक्सीमा बोलाएर हामीसँग बोल्नु छैन केही छैन, त्यत्तिकै ट्याक्सी बोलाएर उनीहरू उतैतिर हलदारपुर जानुभयो कि कता जानुभयो, उतै जानुभयो होला। हामी चाहिँ त्यत्तिकै फर्केको। त्यतिखेर पनि हामीले आफ्नो कर्तव्य निभाउने कोसिस पुरै गरेको हो। अब उहाँहरू पहिल्यैबाट टाढा टाढा हो क्या हामीसँगबाट। अनि अहिले चाहिँ मात्र 3-4 महिना 4 महिना जति भयो कि नजिकै राम्रोसँग बसेको भनेको। अब त्यही मात्रै हो, त्यति मात्रै हो। त्यसमा पनि उहाँलाई अब के के कुरा चित्त बुझेन, के भयो कसो भयो, उहाँको आवश्यकता अनुसार उहाँको स्ट्यान्डर्ड अनुसार गर्न सक्नु भएन कि मम्मी बुवाले होइन, त्यो कुराहरू होला, धेरै कुराहरू होला। किनभने हामी त्यति धेरै अब हाम्रो स्थिति उहाँलाई पनि अस्मितजीलाई पनि राम्रोसँग थाहा होला अब कस्तो स्थिति छ हाम्रो घरमा, कसरी हामीले कसरी म्यानेज गऱ्यौँ होला, छोरीहरूले बुवा मम्मीलाई कसरी गऱ्यौँ होला होइन, बुवा मम्मी कस्तो स्थितिमा हुनुहुन्छ, बुवा
त्यही हो। अब तपाईँहरूको चाहिँ अब के हो कस्तो हो कुरा, अब तपाईँ उसमा गइसके होइन, केस परिसके भनेपछि अब उताबाट पनि होला। तर चाहिँ तपाईँले चाहिँ के गर्नु भने अब भाइलाई बोलाइदिनु, भाइलाई बोलाएर चाहिँ सँगै राखिदिनु। भोलि त्यो आमाले जस्तो भए पनि, बोक्सी नै भए पनि, जस्तो सुकै भए पनि त्यो बच्चाको लागि आमा जस्तो प्यारो तपाईँहरू हुनुहुन्न, हजुरआमा हुनुहुन्न, कोही पनि हुँदैन है। त्यो बच्चाको लागि आमा बा नभएर केही हुन्न, बरु आमा नभएको बच्चा टुरो हो कि वास्तविक टुरो।
त्यो हो। हजुर
हेर्नु जानी जानी अब यसरी भिडियो हालिसक्दाखेरि कति बेला कुन बेला चाहिँ ऊ कहाँ गएर मोडिदिन्छ भन्ने थाहा हुँदैन।
हजुर
के थाहा बच्चालाई नै सँगै लिएर जाने हो कि त्यति बेला तपाईँहरूले नै आफूले आफूलाई माफ गर्न सक्नुहुन्न। प्लस उहाँको अघिसम्म दुर्गा मेरो साथीसँग दुनियाँको दुर्गा साथी भन्यो के भने हो गइसक्यो माथि होइन। त्यही भएर चाहिँ बच्चालाई चाहिँ अलिकति सुरक्षित राख्नु होला तपाईँहरूले होइन। तपाईँ काठमाडौँ गइसक्नुभयो भन्नुभयो होइन?
हजुर हो।
अब बच्चा अहिले कता छ? ऊ दुर्गा त अहिले हस्पिटलमा भन्ने सुनेको थिएँ।
बच्चा बाबु चाहिँ हस्पिटलमा छ अरे दुर्गा।
अँ, दुर्गा चाहिँ हस्पिटलमा अरे त।
बाबुलाई चाहिँ आफूसँगै राखे लिएर हिँड्छ उसले चाहिँ होइन, बुहारीले चाहिँ आफूसँगै हो लिएर हिँड्ने, त्यहाँ छोड्ने होइन। जहाँ गए पनि अब कहाँ जाँदैछ भन्ने नै थाहा हुन्न। अब हस्पिटलमा जाँदैछु भन्ने थाहा पाएको भए अब त्यसो
हस्पिटलमा जा छ ऊ चाहिँ हस्पिटलमा हुँदा नि घरतिरको कोही पनि आएनन् भन्ने चाहिँ सुनेको थिएँ अघि।
अब त्यो थाहै छैन। सुन्नु न म्याम, त्यो थाहै छैन ऊ हस्पिटलमा छ भनेर पनि होइन। अनि बिचमा चाहिँ अब हस्पिटलमा अघिल्लोचोटि पनि हस्पिटलमै गएको अरे। अब त्यो यस्तो हुन्छ, अब घरमा माहौलै ठिक नभएपछि उसले नि भनेर जाने कुरो नि भएन होइन। अब के भने अब बाबुलाई हेर्नु भनेर अब बोल्न त बोल्छ उसरी, त्यत्रो केस भयो ऊ भयो, ल यो दिनु त्यो दिनु, मलाई दुध दिनु, अब बाबुले खान्छ भनेर मम्मीसँग आउने माग्ने लैजाने, त्यत्रो केस गरेर पनि आएर पनि अब भोलिपल्टै आएर दुध मागेर लैजाने, सामान चाहियो भने मागेर लैजाने। अब बोल्न त बोल्ने हो, अब कतिखेर के मुड हुन्छ कतिखेर के मुड हुन्छ थाहै हुँदैन त्यो। अब बाबुलाई आफूसँग
बाबुलाई अलिकति ध्यान दिने, बाबुलाई खुवाउने ओर्ने त हो फेरि गर्ने।
बाबु चाहिँ खाने ओर्ने पकाउने आफूले नि पकाउने खाने। अब खानामा त त्यस्तो केही कमी छैन, उसले नै आफूले मन परेको कुराहरू पकाउने खाने गर्ने त्यस्तो छ, पुरै खानै नपकाएर बस्ने होइन।
होइन, बाबुलाई कतिको स्याहार गर्नुहुन्छ?
बाबुलाई चाहिँ धेरै गर्छ केयर चाहिँ, त्यस्तो केही छैन। बाबुलाई चाहिँ अब सकभर राम्रैसँग गरिराखेको हो, त्यो देखेको कुरा हो। त्यो बाबुलाई चाहिँ नराम्रो केही छैन। अब अहिले चाहिँ त्यही हो, अब यस्तो सिचुएसन देख्दाखेरि उसलाई कतिसम्मको प्रेसर भयो होला, पढ्न जानु छैन केही छैन, बच्चा हो, कहिले के कहिले के, त्यो चाहिँ अब धेरै पीडा हुन्छ त्यो देख्दाखेरि।
अँ,
अब हामीले मात्रै उ गरेर नहुँदो रहेछ क्या। अब एडमिसन गरेर आएको बाबु चाहिँ आउँछ मम्मीसँग डराउने, अनि मम्मी नभएको बेलामा अब लुकेर आउने, अनि नभन्नु है मम्मीलाई, नभन्नु है मम्मीले गाली गर्नुहुन्छ दिदी भन्ने, अनि आएर बस्ने गर्छ।
तपाईँहरूसँग कतिको ध्यान दिन्छ बाबु चाहिँ?
नत्र भने मम्मीसँग डराउने अलिकति। अब मम्मी त्यही हो, आफ्नो मम्मीसँग सबै अब डराउने भयो, त्यो आउँछ आउन त।
मम्मी भएको बेला नआउने।
मम्मी भएको बेलामा चाहिँ नआउने, मम्मी कतै गएकी छ भने आउने, कि भित्र कतै बिजी छ भने यसो खेल्न आउने, अनि उत्तिखेर लिन आइहाल्ने, अनि त्यस्तो खालको हुन्छ।
अँ,
आउने बस्ने चाहिँ गर्छ। अनि मम्मीले गाली गर्ले, अब बुवाले त्यत्तिकै गर्दा मम्मीले गाली गर्ले आएको देखेर भन्नु मेरो घरमा नआउने त बा, मेरो घरमा त आउनु पर्यो नि भन्ने यस्तै कुरा गर्ने गर्छ।
उम्,
त्यस्तो खालको भयो बाबुलाई बिचरा धेरै त्यसको चाहिँ पिर भयो क्या। अरू अरू जे जस्तो भयो नि अब बेइज्जत हुने ऊ हुने यताउता सबै त भइसक्यो, अब भिडियो यत्रो भाइरल भइसक्यो, अब जस्तो जे भए पनि मान्छेले अब त्यस्तै हो म्याम।
उम्।
अब बाबुलाई चाहिँ अलिकति के गर्ने कसो गर्ने, अब भाइ चाहिँ कन्ट्याक्टमा छैन भने अब त्यसलाई चाहिँ उ गरौँला। मलाई पनि अहिले नै
भाइलाई कन्ट्याक्टमा ल्याएर भाइलाई चाहिँ उस गरेर मिलाएर राखिदिनु, आफ्नो परिवार कहाँ लगेर त जहाँ बस्छ त्यहीँ लगेर राखिदिनु भन्नु। त्यो बच्चालाई चाहिँ स्कुल उ गर्ने गरिदिनु होइन।
अब भाइलाई चाहिँ भाइ नहुनाले यहाँ सबै उ भएको, आफ्नो बुढा नभएपछिबाट अब जुन घरमा बुढो छैन भन्छ सासु ससुरा कसलाई मन पर्छ।
भाइ चाहिँ त्यही हो हजुर, भाइ चाहिँ अब कन्ट्याक्टमै थियो, म आउने टाइमसम्म कन्ट्याक्टमै थियो, अनि मसँग नि कन्ट्याक्ट छैन भाइको, त्यसरी हाम्रो कुरा हुँदैन। अब रेगुलरली त्यसरी के छ कस्तो छ त्यस्तो खालको उ नै छैन है। कहिले कहिले केही काम पऱ्यो कस्तो सन्चो बिसन्चो सोध्ने कहिले कहिले हो, नत्र त्यसरी कुरा हुँदैन। अब म आएपछिबाट त्यसरी कुरै भएको छैन, उसँग चाहिँ कन्ट्याक्टमै थियो। अब अहिले चाहिँ 2-4 दिनमा छैन भने चाहिँ त्यो चाहिँ मलाई थाहा भएन फेरि, अब अहिले मात्रै थाहा भयो, आज मात्रै थाहा भयो कन्ट्याक्टमा छैन भन्ने कुरा। अब त्यो चाहिँ बुझेर म गरौँला के छ कस्तो छ भनेर।
हुन्छ त नि है।
ल ल
गर्नु अब त्यो बच्चाको चाहिँ बच्चा कहाँ के छ त्यो खोजी गर्नु। आमा हस्पिटलमा हो अरे भन्ने सुनेको छु है।
हजुर।
हस्पिटलमै देखेको थिएँ क्या कता कता हो। बच्चा चाहिँ कहाँ छ के छ होइन, कुन कसले हो कसको घरमा लगेर राखेको अरे भन्दै थियो कि।
अनि फेरि हामी चाहिँ कन्ट्याक्टमा पुग्न पनि सक्दैनौँ कि किनभने उसले कहाँ छ कुन हस्पिटलमा छ होइन, अनि कतातिर लडिराखेको छ, न फोन उठाइदिनु न केही। अब त्यो भएपछि हामी बच्चा भएको ठाउँमा पुग्ने पनि कसरी, त्यो पनि सिचुएसन अप्ठ्यारो हुन्छ नि त म्याम होइन।
त्यहाँ को लिन आएको थियो अरे त अनि कसले हो तपाईँकोमा त्यस्तो गरिसकेपछिबाट त भिडियो हालिसकेपछि को लिन आएको थियो अरे त अनि?
अब हामी उसको को लिन आउनुहुन्छ, अब सर आउनुहुन्छ बाटो बाटै लैजानुहुन्छ, बाइकमा को आउनुहुन्छ जेन्ट्स आउनुहुन्छ बाटो बाटै लैजानुहुन्छ। अब थाहै छैन को हो के हो, चिनाउनु छैन केही छैन, अब मुख देखाउनु छैन। अब त्यस्तै सिचुएसनहरू उसलाई केही पर्यो भने सर र मान्छे आउने लैजाने हो, अब को के हो भन्न सोध्न पनि नमिल्ने, अब त्यस्तो खालको, अब सोध्यो भने नि उल्टो जवाब दिने, अब त्यस्तो खालको छ क्या सिचुएसनै छुट्टै छ। अब को आउनुहुन्छ थाहै छैन मलाई म्याम। अब भनी चिनाउनु पर्यो, घरमा ल्याउनु पर्यो, यो हो मेरो आफन्त हो भन्नु पर्यो नि त होइन। अनि त्यो त बोल्ने पुलिसले पनि जे गर्नुहुन्छ गर्नुहुन्छ, उहाँले जहाँ गयो जानुहुन्छ, जे गर्नुहुन्छ तपाईँहरू बोलिदिँदै नबोलिदिनुहोस्, भाइ तपाईँको भाइ आउन्जेलसम्म तपाईँहरू सोधपुछै नगर्नुहोस्, केही नबोलिदिनुहोस्, उहाँलाई केही मतलबै नगर्नुहोस् भनेर पुलिसले त्यतिसम्म हामीलाई भन्नुभयो भनेपछि त्यस्तो सिचुएसन भइसक्यो। भाइ नआउन्जेलसम्म चुँ आखर नबोल्नुहोस्, भाइ आएपछि जसरी मिलाउनु छ मिलाउँछ, भाइलाई झिक्ने कोसिस गर्नुहोस् भनेको हो। भाइले चाहिँ अब म बिस्तारै आउँछु, अलिकति मिलाएर आउँछु भनेको त्यतिखेर चाहिँ त्यतिन्जेलसम्म अनि त्यहीँ पकाउने खाने घरमै बस्ने भन्ने त्यतिखेर त्यस्तो खालको कुरा भएको पुलिस चौकीमा थानामा चाहिँ। त्यसपछि त्यस्तो कुरै छैन। उहाँको मान्छेहरू को आउनुहुन्छ के आउनुहुन्छ, घरमा आउनुहुन्न, बाटो बाटो लैजानुहुन्छ, अनि त्यो थाहै छैन के त्यो को हो भनेर चिन्दै चिन्दैनौँ हामीले, त्यस्तो सिचुएसन छ।
ए,
अनि के अब अस्ति नै पनि एकजना आउनुभएको थियो बाटैबाट, को जेन्ट्स मान्छे आउनुभएको थियो बाइकमा, सर र बाटैबाट गइन्, अब कहाँ गयो किन हुने पनि थाहा भएन, को को हो भन्ने पनि थाहा भएन।
त्यस्तो भयो त अब
अनि बिचमा फेरि त्यो ऊ भएको थियो, त्यही मिलापत्र भयो, मिलापत्र भएर आएपछि अनि तिनी आएर अनि त्यही बिहाको दिन त्यहीँ बसिन्। अनि भोलिपल्ट चाहिँ आफ्नो सामानहरू प्याक गरेर को मान्छेलाई बोलाइन्, त्यो मान्छेले लिएर गयो। अब लिएर उहाँ को हो अब म चिन्दिनँ, लिएर जानुभयो।
बिहामा चाहिँ बस्नु भएन।
मेल मान्छे अनि बाइकमा आउनुभयो। अनि फेरि अर्कोचोटि पनि भिजिट, अब उहाँ चाहिँ फेरि बिचमा पनि को मान्छेसँग अब घर यता भिजिट गर्न आउनुभएको थियो कि, मतलब बुहारी चाहिँ भिजिट गर्न आएको कि को छ कि छैन कि, अब अमाज खै अब हामीहरू गयौँ कि गएनौँ भनेर हेर्न हो कि के हो थाहा भएन। अनि उहाँ चाहिँ त्यो को मान्छेसँग भिजिट गर्न आउनुभएको थियो कि अब घरहरू यही घर हो भनेर देखाउनु भएको थियो। अनि त्यो गर्नु त्यस्तो त्यस्तो हुन्छ कि केसहरू चाहिँ। अनि अब को हो त्यो हामीलाई थाहा छैन, को मान्छे हो के हो भन्ने कुरा चाहिँ। अब हामीहरू गइसक्यो भने अब बुवा मम्मीलाई कन्भिन्स गर्न सकिहाल्छु भन्ने तरिकाले होला सायद। अब त्यतिखेर म त अब एक दुई दिनमा आइसकेको थिएँ। अब तिनी ऊ बहिनी चाहिँ मलमास बार्न अहिले गएको हो, कान्छी बहिनी चाहिँ। अनि के भएको अब माइली बहिनीको चाहिँ घर नजिकै छ, अब आउने जाने हुन्छ, त्यही हो। अब यस्तै छ। अब उहाँको चाहिँ के भने मान्छे चिनाउने, अब यो मान्छेसँग जानुभयो यो गइन् होइन, यो त्यो भन्ने हामीलाई थाहा भयो, हामीले त्यही अनुसार गर्न सकिन्छ। अब हामी उहाँहरूको कसैसँग कन्ट्याक्टमा छैनौँ। अब त्यस्तो नराम्रो त तर ममा भयो पुलिस स्टेसनमा हाम्रो मम्मीलाई नै अब उहाँको मम्मीले त तर ममा भन्नुभयो।
खाना बच्चाले 2-3 दिनदेखिबाट केही पनि खाएको छैन अरे बिचरा, खुवाउने उ पनि त्यो आमालाई त्यस्तो भएपछि खुवाउने कसैले वास्ता छैन भन्ने यस्तो कुरा भएको थियो उहाँको दिदी भयो।
अब त्यो त यस्तो हो म्याम, अब त्यो त दोष देखाउनुको लागि अहिले उहाँहरूले अब त्यो सबै नाटक हो जस्तो लाग्छ मलाई। अब के भएको के भएको मलाई थाहा छैन, मलाई गाली आउला नाटक भनिस् यो भनिस् भनेर गाली गर्नु होला होइन। अब उहाँहरूले आफूलाई भिक्टिम देखाउनुको लागि, हामीलाई हाम्रो गल्ती देखाउनुको लागि त्यो त अब अनेक अनेक तरकिब जान्नुभएको छ, गर्नुहुन्छ गर्नुहोस्। अब सबै कुराको सबै कुराहरूको हुन्छ होइन। अब हामीले पनि अब कानुनी उपचार हुन्छ, सबै कुरा हुन्छ। ल उहाँहरूले सकेको गर्नुहुन्छ, ठिकै छ। न हाम्रो हातमा केही छैन म्याम, न बाबुलाई खोज्न जाने यो गर्ने, उसले आफूले लुकाएर आफू लुकेको मान्छेलाई कसरी भेटाउने, हराएको मान्छेलाई पो भेटाउन सकिन्छ। आफू लुकेको छ भने त्यो लुकेको मान्छेलाई त भेटाउन सकिन्न नि त म्याम। अब बिचमा अगाडि अघिल्तिर एउटा भिडियो होला हस्पिटलमा सुतेको, त्यहाँ त्यो सोर्स हामीले त्यो बुझेअनुसार त्यहाँ गएर त्यो सुतेर भिडियो टिकटका पर्ची काटेर बेडको पर्ची काटेर भिडियो मात्रै बनाउन गएको अरे क्या त्यहाँ हस्पिटलमा। अब त्यो कुरा पनि आउँछ बिस्तारै, त्यो पनि रेकर्ड छ होइन। अब त्यो भिडियो मात्रै बनाएर आएको अरे त्यतिखेर पनि। अब त्यस्तो त्यस्तो अब धेरै घुमौरो कुरा छ। अब त्यस्तो त्यस्तो कुरा निकालौँ भने अहिले धेरै कुरा हुन्छ होइन। अब त्यो कुरा बिस्तारै आउला, पुलिस केस होला, यताउता सबै कुरा होला। मेन चाहिँ भाइ आउला होइन, भाइले के भन्छ अब हामीले मात्रै भनेर भएन होइन। भाइले के भन्छ, कस्तो के कुरा गर्छ, अब त्यो अनुसार त्यसैमा भर पर्छ। अब श्रीमान श्रीमतीको कुरा हो, अरू त के भनौँ मैले, यस्तै हो।
त्यही त नि त बच्चाको ऊ भयो, बच्चाको बिचल्ली भयो, बच्चाले स्कुल जान पाएन, बच्चालाई त्यो माहौलमा राख्न भएन, त्यो माहौल चाहिँ बच्चालाई त्यो माहौलबाट चाहिँ निकाल्नै पर्यो के। बच्चालाई कति टर्चर भयो होला त त्यो बच्चालाई बिचरा। मलाई त त्यही बच्चाकै
हामी जस्तो यस्तो यहाँ यस्तो अमाजु यस्तो अमाजु भन्नुभएको छ, यस्तो अमाजु भन्नुभएको छ नि होइन, यतिको सपोर्ट गर्ने, यतिको उ गर्ने, सबै कुराहरू ल यिनीहरूको राम्रो होस् यो होस् भनेर सोच्ने अमाजु पाउनुभयो भने त धेरै बुहारीहरू भाग्यमानी हुनुहुन्थ्यो होला। अब त्यो दुइटैको बुझाइ हुनपर्छ होइन, एकहोरो हामीले मात्रै बुझेर एउटाले मात्रै गरेर हुन्न होइन, हजुरहरूले पनि बुझ्नुपर्छ। यसरी एकहोरो त्यही एउटै अन्धभक्त भएर गाली गर्नुपर्छ, ल ठिकै छ आफ्नो मत राख्न पाइन्छ, तर यसरी गाली गरेर उ गरेर नगर्नुहोस् है। कसैले पनि के भन्नुभयो त्यही भाइले नराम्रो गरेर त भाइले केही नराम्रो गरेको छैन म्याम है, भाइले केही पनि नराम्रो गरेको छैन। उसले गर्न सक्ने आफूले सकेको भन्दा बढी गरेर राखेको, उसलाई चाहिँ बरु बाउआमालाई नहेरेर पनि उसलाई हेरेर राखेको हो है। अब ठिकै छ हजुरहरूले अब यति कुरा अब हामीले राख्नुपर्ने नर्मल्ली कुरा यति नै हो। पछि अब प्रुफहरूको कुरा होला केही होला होइन, अब त्यो कुराहरू अदालतमा होला केही होला, ल अदालतमै जानुपर्छ भने अब मिलापत्र त कति गर्ने, त्यही चौकीमा गएको छ, त्यही चौकीमा गएको छ, मिलापत्र गरेको छ। अब भाइ आउला, भाइले चाहिँ मेन चाहिँ अब भाइले के भन्छ होइन,
भाइ मेन कुरा भाइ आउनु पर्यो, भाइ आएर मिलाउनु पर्यो, भाइ आएर मिलाएपछिबाट सबै मिल्छ त्यहाँनिर।
भाइले चाहिँ के भन्छ उसैको अनुसार हुन्छ। अनि अब दुइटाको कुरा मिल्न पर्यो, के गरेर हुन्छ। अब हामी त यहाँ त अब हामी चाहिँ अब टर्चर दिने त्यो भइहाल्यो मार्ने आएको भने चाहिँ त्यो पनि त्यसको पनि हिसाब होला होइन, अब त्यसको पनि कानुनी प्रक्रिया होला। अहिले चाहिँ मात्र यति भन्न आएको हो कि अब हाम्रो पछिको कुरा पनि यो हो। अब हजुरहरूलाई नाटक लागे लागोस्, जे लागे लागोस्, हजुरहरूले जस्तो सोच्न सक्नुहुन्छ त्यस्तै सोच्नुहोस् होइन। अब हामीलाई नै दोषी देख्नुहुन्छ भने देख्नुहोस्। अब मान्छेहरूको कसको कस्तो सम्मको सोचाइ हुन्छ, कतिसम्म गर्न सक्छ भन्ने कुराहरू त्यो मान्छेको प्रत्येक मान्छेको फरक फरक हुन्छ होइन। अब सबै बुहारीहरू भिक्टिमै हुन्छन् भन्ने छैन, घर परिवार कति सास ससुरा कति।